हिन्दु र ईस्लाम धर्मावलम्बीहरुको साझा धार्मिक धरोहरको रूपमा लाग्ने मदारबाबा मेला विधिवत शुभारम्भ भएको छ। पश्चिम नवलपरासी सुस्ता 2 महलबारी मस्जिदका पीठाधीश मौलाना अमरुल्ला जोलाहा विधिपूर्वक गाजाबाजाका साथ पूर्वी नवलपरासी विनय त्रिवेणी 6 को पर्सैयामा आए लगतै विनय त्रिवेणी गाउँपालिकाका अध्यक्ष घनश्याम गिरी समेतको जनप्रतिनिधि र सर्वसाधारणले भव्य स्वागत गरेका थिए। पर्सैया स्थित पहाड़को फेदीबाट मदार स्थानको ठाडो उकालो प्रस्थान गर्नु पूर्व पीठाधीश मौलाना अमरुल्ला जोलाहाले सदियौं पूर्वदेखि लाग्दै आएको मदार बाबा मेलाले हिन्दु र ईस्लाम धर्मावलम्बीहरूको बीच सद्भाव र भाइचाराको सम्बन्ध बढ्दै गएको चर्चा गर्दै मदार बाबा मेलालाई पहिचान बढाउन सबैमा आग्रह गर्नुभएको थियो। सो अवसरमा विनय त्रिवेणी गाउँपालिकाका अध्यक्ष घनश्याम गिरीले विनय त्रिवेणी गाउँपालिका भित्र पीठाधीश जोलाहालाई स्वागत गर्दै अध्यक्ष गिरीले विनय त्रिवेणी गाउँपालिकाको भूगोल अन्तर्गत रहेको मदार बाबाको आकर्षण बढाउन बाटो, खानेपानी, स्वास्थ्य लगायतको कार्यलाई थप निरन्तरता दिँदै आएको बताउँदै मेलाको आकर्षण बढाउन दीर्घकालीन कार्यक्रम तय गरिने जानकारी दिनुभयो। मदार बाबा मेला सुस्ता गाउँपालिका 2 को महलबारीबाट प्रारम्भ भई विनय त्रिवेणी 6 को मदार डाँडा नै मेलाको मुख्य आकर्षक स्थल मानिने गरिन्छ। 4 घण्टाको ठाडो उकालो पहाड पार गरी मदार बाबा मेलामा पुग्ने ठूलो संख्याका तीर्थालु भक्तजनहरूले पुरानो भाकल चढाउने र नयाँ भाकल माग्ने तथा आफूहरूद्वारा गरिएको भाकल पूरा हुने विश्वासले गर्दा नै मेलाको आकर्षण बढ्दै गएको जनविश्वास रहेको छ। मदार बाबा मेलामा शान्ति सुरक्षालाई भरपर्दो र विश्वसनीय ढंगबाट लागू गर्न नेपाल प्रहरीका 50 सशस्त्र प्रहरी बल नेपालका 70 जना जनशक्तिहरूद्वारा मेलामा शान्ति सुरक्षा कायम गर्ने कार्यमा खटेको इलाका प्रहरी कार्यालय दुम्कीबासका प्रहरी निरीक्षक राजन तिमिल सेनाले जानकारी दिनुभयो। मदार बाबा मेला सुस्ता गाउँपालिकाको महलबारीबाट प्रारम्भ भई मेलामा हुने गतिविधिबारे सुस्ता गाउँपालिकाका अध्यक्ष टेकनारायण उपाध्यायले शान्ति सुरक्षा, खानेपानी, स्वास्थ्य, सड़क लगायतका कार्यलाई उच्च प्राथमिकताका साथ व्यवस्थापन गरेर तीर्थालुलाई सकेसम्म बढी सुविधा दिने कार्यमा सबै पक्ष क्रियाशील हुनुपर्ने प्रतिक्रिया दिनुभएको छ। पप्पू रेग्मीको रिपोर्ट, बर्दघाट, नवलपरासी।
त्यसो भएको हुनाले प्रतिबद्धता मात्रै होइन, पुरै समर्पित छ। यसलाई गरेर छोडिन्छ। यो गरी छिमेकी मित्र राष्ट्रबाट जुन हिसाबले हामी यहाँ यो मेला भर्न आउनुहुनेछ, उहाँहरूलाई हामी अनुशासित मर्यादित हिसाबले उहाँहरूलाई मेला व्यवस्थापन समितिले उहाँहरूको सबै सुरक्षाको प्रबन्ध मिलाएको छ।
परम्परा त्यही रहेको, पञ्चमीमा जाने र त्यो शिवरात्रि त्यो 12-1 बजेबाट या अथवा बिहानै त्यहाँबाट त्यो फर्किहाल्ने और शिवरात्रिको दिन यहाँ समापन गर्ने। मेरो हिँडाइमा 4-5 घण्टा त लागिहाल्छ बुढोहरूलाई। मदार बाबाको स्थान अब हिन्दू मुस्लिम को साझा नै धार्मिक स्थल रहेको, सबै धर्मका मान्छे, सबैतिरको मान्छे